कास्की प्रशासनले आज साँझदेखि सिद्धार्थ राजमार्गमा प्रतिबन्ध लगाएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले घोषणा गरे अनुसार आइतबार साँझदेखि सिद्धिमार्गबाट सवारी साधनको प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। प्रशासनका अधिकारीहरूले साँझ 4 बजेदेखि चेरेपटानबाट सिद्धार्थ राजमार्गसम्म लामो दूरीका सवारी साधन र साँझ 5 बजेदेखि छोटो दूरीका सवारी साधनहरूमा प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। कास्की जिल्लाका विभिन्न क्षेत्रमा शनिबार रातिदेखि भारी तथा मध्यम वर्षा भएकोले जल तथा मौसम विज्ञान विभागले सुरक्षाका कारण सवारी साधन सञ्चालन बन्द गरेको विभागले जनाएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाका अनुसार कास्की जिल्ला सुरक्षा समितिले सबै सरकारवालालाई दिउँसो 4 बजेपछि आफ्नो गाडी चलाउन र छोटो दूरीको सेवाका लागि स्याङ्जा राजमार्गमा साँझ 5 बजे रोक्न अनुरोध गरेको छ। विज्ञापन हेर्नुहोस्। म त सुमन श्रेष्ठ, जसले कुनै पनि थप पदहरू लिन असमर्थ छिन्, विश्वास गर्छिन् कि अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शोकका लागि काठमाडौँका सांसद सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयक उपयुक्त नभएको बताएका छन्, किनकि शिक्षकहरूले पहिले नै उनीहरूको अधिकांश माग पूरा गरिसकेका छन्। आइतबार सिंहदरबारमा सञ्चार माध्यमसँगको कुराकानीमा पूर्व शिक्षा मन्त्री श्रेष्ठले विधेयकले अधिकांश मुद्दालाई पूर्ण रूपमा समेटिएको र शिक्षकहरूले कुनै पनि थप कार्यवाही नगर्नुपर्ने बताएकी थिइन्। श्रेष्ठले शिक्षकहरूलाई विद्यालय शिक्षा विधेयकको उपसमितिको प्रतिवेदन पढ्न र अन्य समूहहरूले विधेयकलाई हेरफेर गरिरहेका छन् भनेर स्वीकार्न आग्रह गरे। उनले विधेयक पारित गर्न ढिलाइ शिक्षा मन्त्रीको अनुरोधमा भएको बताइन् र राजनीतिक दललाई गम्भीरतापूर्वक लिनुपर्ने बताए।
चेसिर पूर्व राष्ट्रपति भण्डारी आफ्नो पूर्व राष्ट्रपतिसँग भेट्न यात्रामा छन्, जो हाल चेसिरमा पार्टी केन्द्रीय कार्यालय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमा काठमाडौँको 4 असारबाट पार्टीको भ्रमणमा छिन्। नेपालको राष्ट्रिय सभाका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्रीबीच दिउँसो 3 बजे चेसिरमा भेट हुनेछ।
सामसुङबाट ट्राइफोल्ड स्मार्टफोन कहिले सुरु हुने? सामसुङले आफ्नो नयाँ फोल्डिङ फोन प्रस्तुत गरेको छ, जसले स्मार्टफोन प्रयोगकर्ताहरूलाई विश्वको पहिलो 3 फोल्ड फोन ल्याएको छ। चिनिया सामाजिक सञ्जाल आइस युनिभर्सले संसारको ट्राइफोल्ड स्मार्टफोन यसै वर्षको अन्त्यसम्ममा, सम्भवतः अक्टोबरमा किन्न सकिने बताएको छ। ग्यालेक्सी जेड फोल्ड पहिलो 3 तहको फोन थियो जुन सामसुङले सुरु गर्ने योजना बनाएको थियो, तर नयाँ रिपोर्टले पत्ता लगाएको छ कि उपकरणलाई ग्यालेक्सी ट्राइफोल्ड भनिन्छ। जस श्रृङ्खलामा स आकार मस उकार यसको फोल्डेबल र फ्लिप फोनहरू समावेश छन्, जसले सुझाव दिन्छ कि कम्पनीले यसको ट्राइफोल्ड फोन समावेश गर्न कदम चाल्ने विचार गरिरहेको छ। कम्पनीले भनेको छ कि यो फोल्ड गर्दा यो 6.54 इन्च 9.96 इन्चसम्म तह हुनेछ। नयाँ स्मार्टफोन स्न्यापड्रेगन 8 एलिट प्रोसेसरको साथ आउनेछ र एकीकृत सिलिकन कार्बन ब्याट्रीको साथ अनलक हुनेछ। सामसुङले तीनवटा फोनमा तीनवटा क्यामेराको पछाडि क्यामेरा रहेको घोषणा गरेको छ, जसले 8K video खिच्नेछ। सामसुङका मोबाइल प्रमुख टिम रोहले यस वर्षको अन्त्यसम्ममा आफ्नो तीनवटा स्मार्टफोन सार्वजनिक गर्ने योजना रहेको बताएका छन्। ठूलो उत्पादनको लागि तयार उपकरणको कोडनाम Q7M 6 र 7M उपकरणको रूपमा उल्लेख गरिएको छ। आज बजारमा उपलब्ध एकमात्र 3 तहको फोन हुवावेको मेट XT ultimate हुनेछ, जबकि सामसुङको 3 तहको फोन यसको साथ प्रतिस्पर्धा गर्नेछ। राष्ट्रपति पौडेलले अर्थ आयोगका सदस्य इजिप्टको राजीनामाको समर्थन गरेका छन्, जुन राष्ट्रपति पौडेलले स्वीकार गरेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य अमरराज मिश्रलाई राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो जिम्मेवारीबाट हटाएका छन्। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार आइतबार राष्ट्रपति पौडेलले सेप्टेम्बर 1 मा इजिप्टको राजीनामालाई स्वीकृत गरे, जुन उनले स्वीकार गरेदेखि लागू हुन्छ, उनले भने। भारतका राष्ट्रपतिले अमरराज मिश्रको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट सेप्टेम्बर 1 देखि राजीनामा दिने निर्णयलाई स्वीकृति दिएका छन्। मिश्र नेपालको संविधान अन्तर्गत गठन भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्यको रूपमा नियुक्त भए। उनले भने कि आयोगले सुधार प्रयास असफल भएपछि राजीनामा दिएको थियो। आयोगले सङ्घ, प्रान्त र स्थानीय तह स्रोत र वित्तीय विनियोजनका विषयमा सल्लाह र सुझावहरू प्रदान गर्दै आएको छ।